ल, अहिले त हुन्छ दाजु, हस्।
अँ। अनि सार्के
यसो गर्नुहोस् त। होइन, हुन्छ।
भाइ, अनि सार्केको चाहिँ तपाईँ बहिनीको छोरा, तपाईँ चाहिँ भान्जा।
शेर्पा साउ।
अनि सार्के मामाले खुवाएको सुँगुरको मासुको चाहिँ एकदम याद आउँछ अझै।
मामाले आइरहेको छ।
कसरी खानुपर्छ अरे?
झ्याप्पसँगले चाहिँ नि ठुल्का ल्यायो, ठुल्ठुलो चोक्टा, चार चार मान्छे हिसाब गरेर, अब सानो ठुलो काट्दाखेरि सानो ठुलो भयो भने भयो, नभए त्यत्रो चोक्टा बना, अनि छ्याप्प साग पनि बटारेर क्या डाङमा फालो, माझको साग बटार बुटुर बनाएर झ्याप्प एक सरा भुटेर छ्याप्प ला, छ्याप्प लाएपछि अब पहिला त हाम्रै एउटा खुन खाने गाउँघर सबैको चालचलनै थियो। अझै पनि कतिले खाँदैछन् र खाँदैछौँ।
खाँदैछ, हजुर।
अनि ढ्याप्प त्यो ढेँडोको लुम्सो पकाएर चाहिँ चप चप चोपेर खाँदा चाहिँ स्वादै बेग्लो हुन्थ्यो।
अनि त्यो एक चोक्टाले अघाउनुहुन्थ्यो त?
के को, त्यो ठुलो चोक्टा भएपछि त अघाइहालिँदो रहेछ।
हेर्दा त चित्तै बुझेन होला नि।
चित्त बुझ्ने त नबुझ्ने, खाँदा त मुखको किलिङ किलिङ वाक वाक
मामा घर आएको कस्तो एक पिस दिएको जस्तो लाग्यो होला।
लाग्थ्यो, तर मामाले त्यसरी नै पकाउनुहुन्थ्यो नि त सधैँ। अनि सन्तोक स्वाद, अनि त्यो याद पनि आउँछ अझै त्यसरी।
आउँछ है?
अनि कहिलेकाहीँ खाउँ खाउँ लाग्छ, तर खानु त
खोइ, यता त मासु नै पाइँदैन रहेछ, धरान झर्नै म खुवाउँछु।
होइन, हुन्छ भाउजू, हुन्छ। कहिलेकाहीँ घुमफिर गर्दा आयो भने मलाई मागी खानु फेरि त्यत्रो शर्म लाग्दैन। आफ्नो गाउँघरको छरछिमेकी नाता नाला जातमा तल माथि भए पनि हामी गाउँले हौँ, दाजुभाइ सोसरा लाग्छ मलाई। हेर्नुहोस् है, मलाई बोल्न हाँस्नु कुनै त्यस्तो अप्ठ्यारो लाग्दैन। अब तपाईँहरूको आउनु भने भाउजू पोहोर भनेको त यसो खाउँ पो होला एक छाक भन्छु।
ल, ल।
अब ढेँडो त नपाउला।
होइन, म मनमा राखिराख्छु त, भन्नु पर्दैन।
पर्दैन।
तर खुलासी मान्छे भन्दा पनि
मलाई त्यति भन्दा पनि खाँदैन, के के खाउँ पो होला भाउजू दाजु भने बल्ल बल्ल।
तपाईँको त्यो अनुहार मात्रै राम्रो होइन, मन पनि राम्रो रहेछ कि?
होइन, मेरो त मन त सकेसम्म अर्काको पनि बेसी नखाउँ, आफ्नो पनि नखाउँ, भए बरु आफ्नै दिइराखेर खुवाइराखेर हिँड्नु परोस्, होइन? अहिलेदेखि लिएर पछिसम्म छोराछोरीले पनि गरी भने खाने।